नमस्कार साथीहरू, म ध्रुवराज अधिकारी, पाल्पा बोगनाशाली 6 दर्पुकको चाहिँ एउटा किसान। हाम्रो बाबुबाजेको पालामा यो खास गरी कृषिलाई आत्मनिर्भर ढङ्गले, स्वावलम्बी ढङ्गले उत्पादन गर्नेमा जोड गरिन्थ्यो। र अहिलेको जमाना कस्तो छ भन्दाखेरि भनौँ न युक्रेनमा युद्ध हुँदाखेरि पनि नेपालमा असर गर्छ नि। हामी यो अन्तर्निर्भर अर्थव्यवस्था, विश्व इन्टर डिपेन्डेन्ट इकोनोमिक कन्डिसनमा छौँ। त्यसले गर्दाखेरि अहिलेको जमानामा हामीले त्यस्तो स्वावलम्बी ढङ्गको भन्दा पनि हामीले व्यवसायी ढङ्गको उत्पादन गर्न जरुरी छ। त्यसैले हाम्रो हजुरबाहरूको पालामा यस ठाउँमा मकै मात्र लगाइन्थ्यो। र मलाई के लाग्यो भने मकैभन्दा तुलनात्मक लाभ दिने अहिले हामी हेर्ने भनेको के भने कोस्ट बेनिफिट एनालाइसिस गर्ने अनि निश्चित भूभागमा के कति लागत पर्छ र त्यसबाट रिटर्न कति आउँछ, त्यसमा तुलनात्मक बढी रिटर्न आउने चिजमा लागतभन्दा लाभ बढी, लाभको रेसियो बढी भएको चाहिँ चिजमा हामीले उत्पादन थाल्नुपर्छ हामी किसानहरूले। र अहिले यहाँ जुन उपस्थित साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई के भन्न चाहन्छु भने परम्परागत खेती गर्दै नगर्नुहोस् होइन, गर्नु होइन, तर त्यसलाई के सँगै हेर्नु भने त्योभन्दा बढी फाइदा दिने वस्तु के छ त्यो ठाउँमा, त्यसै चाहिँ हेरौँ। र त्यसभित्र पनि मल्टिपर्पजहरू हुनसक्छ। जस्तो यही बारीमा भनौँ न केरा मात्रै लगाएर उत्पादन गर्ने, केरा खेती गर्छु भनेर केरा मात्रै लगाएर उत्पादन गर्ने गरिन्छ र त्यो गऱ्यो भने यो केराले मात्रै आम्दानी दिन्छ। तर मैले के सोचेँ भने यो केरा छ नि, यो केरासित सँगसँगै यो बेलौती पनि त लगाउन सकिन्छ नि। यसरी यो बेलौती लगाइदिएछु। र यो बेलौती मेरो 2 वर्षको भयो है, 2 वर्षको भयो। 1 वर्ष मैले बच्चा हुर्काएँ, नर्सरीमा हुर्काएँ, अनि यहाँ लगाएको 1 वर्ष भयो भनौँ होइन, बारीमा लगाएको। यो बेलौती चाहिँ फलिसकेको छ है। अब यो ठुल्ठुलै फलेको पनि छ, उतापट्टि छ, मैले देखाउँला एउटा दुइटा स्याम्पललाई राखेको। यो तोड्दा तोड्दा पछि राखिएका भएर यहाँ थोरै छ। अब फेरि यो नयाँ नयाँ ठाउँबाट यसबाट चाहिँ पलाउँदै जान्छ अनि फल्दै जान्छ। यसलाई अब हाम्रो कटिङ गर्ने बेला भएको छ र यसले चाहिँ राम्रै दिन्छ। यसको नाम ताइवान पिङ्क भन्ने बेलौती हो यो। र अहिले नेपालमा हेऱ्यो भने स्याउको भन्दा बेलौतीको मूल्य कम नहुन पनि सक्छ, तर ड्रागन फ्रुटको भन्दा अब यो मूल्य चाहिँ अगाडि बढ्दैछ। र यो यसमा मैले के भन्यो भने जस्तो यो केरा लगाइयो, केरा लगाइसकेपछि केरासित सँगै हामीले यो जुन हलेदो लगाइयो नि, यो हलेदोले रिटर्न दिन्छ, अनि बेलौती लगाइयो, बेलौतीले पनि रिटर्न दिन्छ है। यसरी ढाकिसकेपछि जमिनभित्रको जुन चाहिँ जीवाणुहरू हुन्छ, सकारात्मक जीवाणुहरू हुन्छ, यो जीवाणुहरू पनि धेरै हुर्कन्छ र यो ठाउँ अलिक बढी मलिलो हुँदै जान्छ। अर्को के त भन्दा यसलाई यहीँ पचाएर अनि त्यो जीवाणुहरूलाई खानेकुरो बनाउन सकिन्छ। त्यसैले गर्दाखेरि हाम्रो श्रम बढी ज्याला चाहिँ नलाग्नु पनि सक्छ। यो एउटै प्रजातिको हो, ताइवान पिङ्क नै हो। यो यस्तो खालको निस्केको छ, यसमा पनि छ, अलिअलि लागेको छ। अब मैले सायद यो भदौबाट यो बारीमा जुनसुकै दिनमा पनि यो बेलौती खान सक्ने बनाउँछु भन्ने लाग्छ। अनि यो जुन यो लगाएको तरिका छ त्यसमा पनि यहाँहरूको जिज्ञासा हुनसक्छ। यो केराबाट यो केराको दूरी भनेको 15 फुट छ। अब यतापट्टि हेरौँ, यो केराबाट यो केराको, यो केराबाट त्यो केराको दूरी भनेको 15 फुट छ। त्यस्तै यो बेलौती र यो बेलौतीको दूरी भनेको 15 फुट छ है। अनि यो केरा र यो केराको बिचको दूरी भनेको 7 फुट छ। यो केरा र यो केराको बिचको दूरी भनेको पनि 7 फुट छ। अनि यसलाई मैले खास मोडल कस्तो बनाएको छु भने यो भाग 15 फुट राख्यो, यो भाग 7 फुट राख्यो। किन राख्यो भन्दा हाम्रो दक्षिणायन घाम हुन्छ नि, दक्षिणायन घाम हुनु हुँदाखेरि यो बुट्टाले यो बुट्टालाई नछेकोस् भनेर यो ढङ्गले यहाँ गरेको छ। र यसपछि यहाँ अलिकति मिश्रित भयो, यहाँ मकै आएको छ है। यो मेरो यो प्रयोगशाला भएको हुनाले विभिन्न तरिकाले प्रयोग गर्ने गर्छु है मैले यहाँ। अब यहाँ हलेदो, मकै, अनि गएर यो बेलौती, अनि त्यसपछि गएर यो केरा, यसरी चाहिँ गरेको छ। अब यो लगाएको 1 वर्ष भयो है, पोहोर साल यस्तै यस्तै समयमा लगाएको। यसका धेरै टिपेर फालिदिएको मैले, फालिदिएको फाल्दा फाल्दा पनि गयो। अब मैले छोडिदिन्छु, अघिल्लो टिपेर फालिदिनु, बर्खाले गर्दा काम गर्नु पनि धेरै सकिन्न। यो चाहिँ अनि अब यो केरा पनि मैले गएको वर्ष लगाएको है, अघिल्लो वर्ष लगाएको। यहाँ 117वटा केराको बुट्टाहरू छ। 117वटा केराको बुट्टा मध्येमा अब 100वटा चाहिँ पसाउँछ कम्तीमा, 100वटा पसाउँछ। 100वटा पसाउँछ भनेको झन्डै झन्डै सरदरमा 1000 रुपियाँ देला भन्ने लाग्छ। अब दिएन 1000 दिएछ भने तपाईँको लाख भयो है, 1000 दिएन भने 80,000 भयो, केही भएन। अनि यो मैले खास गरी यो विषादीको प्रयोग गर्ने भन्दा पनि यो जैविक चिजहरूको बढी गर्छु, प्राकृतिक चिजहरू बढी प्रयोग गर्छु। यो अहिले सेन्ट आएको छ एकदम सिधा, तर यहाँभित्र दालहरू राखेको छ, त्यसपछि गएर पिनाहरू राखेको छ, गहुँत गोबर राखेको छ र अलिकति टाइकोडर्मा राखेको छ। यो बाहिरी झिल्ली, यो टाइकोडर्माको झिल्ली हो। कहिलेकाहीँ बिरुवाहरूमा यसलाई हाल्ने गर्छु कल्चरको रूपमा, कहिले कहिले यो बारीमा छिटिदिने गर्छु। यसमा जीवाणुहरू छ, यो जीवाणुहरूलाई विस्तार गरिदिन्छ। अब केराहरू हेऱ्यो भने अब यसरी चाहिँ निस्किँदैछन्, एकै वर्षमा निस्केका हुन्, एकै वर्ष निस्केका हुन्। अब यहाँ खेती मोडल अलिकति फरक छ है। यहाँ अहिले हामीले हेरेको ठाउँमा उसलाई हलेदोलाई प्राथमिकता दिएको थियो, यहाँ चाहिँ यो मकैलाई प्राथमिकता दिएको छ है। यो मकै छ, बेलौती छ, अनि यो ठाउँमा हलेदो छैन, केरा छ है। केरा हलेदोको सट्टामा यहाँ मकै, त्यसैले मकैभित्र पनि हामीले यसलाई गर्न सकिन्छ। ए बेलौती निस्किरहेछन् है। अब यसलाई कटिङ गरेर मिलाएर अलि हिउँदोमा धेरै फल्ने बनाउने हो। यो यस्तो मोडलले पनि गर्न सकिन्छ। मैले भन्नु खोजेको कस्तो अझै जोडसित भन्छु, फेरि पनि भन्छु कि यो कृषि गर्दाखेरि एउटै गर्नुपर्छ भन्ने छैन, परम्परागतै गर्नुपर्छ भन्ने छैन। हामीले रिटर्न केमा दिन्छ नि बढी, अनि हामीले गर्ने भनेको त्यही काम हो, त्यसले बढी रिटर्न दिन्छ, त्यही काम गर्ने हो। र अब यो बेलौतीले अर्को वर्ष यो बुट्टाले कम्तीमा 5 किलो चाहिँ दिन्छ है, कम्तीमा 5 किलो दिन्छ। 5 किलो दिएर 100 रुपियाँ किलो भयो भने 500 रुपियाँ दियो एउटा बेलौतीको बुट्टाले। अब यो केराको गाँजले एउटा गाँजले कम्तीमा 2000 रुपियाँ दिन्छ, अनि 100वटा गाँजले 2 लाख रुपियाँ दिन्छ। हलेदो त अब स्वाभाविकै भयो, हलेदोले त झन् धेरै राम्रो दिन्छ, हलेदोले पनि राम्रो दिन्छ। अब यसलाई म यहाँभित्र काम गर्न सक्दिनँ, लेबर चाहिँ छैन, पाइँदैन भन्ने चाहिँ लाग्यो भने अब यसलाई छोडिदियो भने बेलौती र केराले अटोमेटिक दिइरहन्छ है, त्यसले गर्दा समस्या छैन। मैले यो बेलौती अघिल्लो पुस्ताको जुन यसको पहिला सुरुमा निस्क्यो त्यसको लागि स्याम्पलको लागि राखेको है, यो हेर्नको लागि। यत्र यत्र बेलौती धेरै नै हुन्थ्यो, मैले टिपेर सुकाइदिएको बुट्टालाई असर गर्छ भनेर। अब यो सालको बुट्टाबाट मैले अब फाल्न चाहन्न, अब यसबाट मैले क्रमशः बढाउँदै जान्छु। अनि अब यहाँ अहिले भर्खरै देखिएन है, देखिएन। अब यी नयाँ निस्केका छन् नि है, यस्ताबाट अब निस्कन्छ, निस्कँदै जान्छ है, निस्कँदै जान्छ। अझै अब यसलाई मैले यसको चाहिँ क्यानोपी म्यानेजमेन्ट गर्नु छ। यता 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 काटिदिएपछि फेरि त्यसको चाहिँ धेरै हाँगाहरू निस्कन्छ, अनि बुटो पनि यस्तो मोडलले जान्छ है। अनि त्यसपछि गएर त्यो हाँगाहरू पनि धेरै पलाउँछ अनि उत्पादन पनि धेरै हुन्छ। यसरी चाहिँ यो मोडलमा दुईवटा मोडलमा, एउटा मोडलमा के हो भने यो हलेदो बेलौती र केरा छ, अर्को मोडलमा यो हलेदो छैन, केरा र बेलौती अनि गएर मकै छ। यसरी मकै यो खेती गर्छु मैले। मकै पनि चाहिँ भनौँ त्यसले राम्रो रिटर्न नदिँदासम्म मकै नै उत्पादन गर्छु भन्यो भने पनि राम्रै मकै उत्पादन गर्न सकिन्छ। होइन यसलाई चाहिँ गर्दिनँ म, अब चाहिँ लेबर प्रधान होइन, म अलिकति सजिलो काम गर्छु भन्यो भने यो हलेदो राखिदियो भने तल राम्रै हुन्छ है। यो हलेदोलाई मैले सामान्यतः 2 वर्षमा खन्ने गर्छु। होइन अब यो त कामै गर्न सकिन्न, अब यो कलि गाडियो भयो भन्यो भने यत्तिकै छोड्यो भने पनि केरा र बेलौतीले धेरै राम्रो रिटर्न चाहिँ दिन सक्छ। यो बारी मेरो अरूलाई दिँदाखेरि 4000 रुपियाँ वार्षिक दिन्थ्यो भने अब यही वर्ष नै हेऱ्यो भने पनि धेरै राम्रो दिन्छ। र अर्को वर्ष करिब करिब 2 लाख केराले र 1 लाखको हाराहारी जस्तै जस्तै आउन सक्छ हो। कति आउँछ? 500, यो 500 भनेपछि 500, 5 दुना 10, 1000, 1 लाख जति बेलौतीले दिनु पनि सक्छ है। 2 लाख जति केराले 1 लाख जति बेलौतीले दिन सक्छ।
2 1 3 लाख हो। यो हलेदाल कति दिन्छ तपाईँले हिसाब गर्नुहोस्। 4000को बारी हो, उसले पऱ्यो भने तरिका मिलाउने 4 लाख रुपियाँ दिन सक्छ। त्यसैले अब यो हामीले के भने बाउबाजेको पालना गरेको भनेर त्यही निर्वाहमुखी काम गरेर थोरै रिटर्न किन लिने। अहिले त जमाना फेरिएको छ। पहिला त खानालाई खाद्यान्नहरू ल्याउनु पनि गाह्रो हुन्थ्यो, यातायातको सुविधा थिएन होइन। यहाँ उत्पादन भएको बाहिर बजारमा लिएर जानु पनि गाह्रो हुन्थ्यो, यातायातको सुविधा थिएन। तर अहिले चाहिँ हामीले खाने चिजहरू विश्वका हरेक कुना कुनाबाट आउँछन् है। त्यसले गर्दा खानेकुराको समस्या हुन अन्तबाट पनि ल्याउन सकिन्छ। हामीले बेच्ने कुरा के चिजलाई धेरै पैसा पारेर बेच्न सक्छौँ, यसलाई हेरेर हामीले हाम्रो उत्पादन को प्लान गर्ने, त्यही खालको म्यानेजमेन्ट गर्ने, त्यही खालको एक्सन प्लान गर्ने र रिटर्न लिने गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। यहाँहरूलाई कस्तो लाग्यो है? अब यो खास गरी मेरो यो प्रयोगशाला भएको हुनाले मैले यसलाई यसरी चाहिँ हेर्ने गर्छु। राम्रो भएको कुराहरूलाई यहाँहरूले लेख्नको लागि पनि अनुरोध गर्दछु। यो छोटो भिडियो भन्न मिलेन, अलिकति मध्यम खालको भिडियो यही अन्त्य भएको जानकारी गराउँछु। हेर्नुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।